स्वागत छ मनोज शर्मिला युट्युब च्यानलमा। आज चाहिँ मनोजको बर्थडे, उसलाई चाहिँ थाहा छैन, मलाई पनि थाहा नभएको जस्तो गरिरहेको छु। म चाहिँ अब केक लिन जाँदैछु है। हेर, केक चाहिँ मैले हिजै अर्डर दिएको थिएँ, हिजो बेलुका। अहिले चाहिँ बिहान हो, 8 बज्न लाग्यो। हिजै बेलुका भनेको थिएँ, त्यही भएर रुमभन्दा अलि माथि केक पसल चाहिँ। अहिले आइपुग्न लाग्यो। मैले चाहिँ यस्तो बनाएको छु, सबै तयार भइसकेको छ। अब ऊ चाहिँ सुति नै रहेको छ, उठेकै छैन। यस्तो भएको छ।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
भन्नु।
Happy birthday to you, happy birthday to you, happy birthday कालो हुन्छ।
यो चाहिँ आफैले बाल्ने हो?
Happy birthday to you, happy birthday to you.
ए
Happy birthday to you.
ल,
जानु ममा।
प्लेट छैन?
पहिले यत्तिकै खुवाउनु न।
कसलाई, छोरालाई खुवाउने कि?
अँ।
आमा छोरा खाने।
यो चम्चा प्लेट ल्याएको भए पो।
पहिले खुवाउनु न।
पहिला हात टिका पछि है। ल, छोरालाई खुवाउने मम्मीलाई खुवाउनु।
मैले खुवाउने होला। खानु खानु।
मम्मीलाई खुवाउनु अनि फेरि छोराले खाने।
खानु होला।
जानु मम्मी, जानु त्यहाँ।
प्लेट ल्याइदिउँ?
अहिले पर्दैन। उता छेउबाट खुवाइदिनु।
टिका लाउनु पर्यो।
अब मेरो पालो होला।
गालामा चाहिँ के भएको?
केक। मैले नि लाउनु पर्छ?
ल गाइज, हामी चाहिँ आज नगरकोटतिर घुम्न निस्केका छौँ अनि यता आइपुगेका छौँ आज। यो के ठाउँ हो?
थाहा छैन मलाई। पानी आइसकेको छ, यता नि आउँदैछ अलिअलि।
त यहीँ रहेछ है।
यतै हो।
तर आउन चाहिँ आयौँ हामी, पानी आइपुगेर पो आइपुग्यो। यहाँको पानी चाहिँ कहाँ जान्छ?
कहाँको?
यो पानी।
यहीँ जम्माउने होला नि।
यति नै पानी आएको है। ल गाइज, हामी चाहिँ बोजिनी ड्याममा आइसकेको छौँ। अब यहाँ एकछिन बस्छौँ र बस्ने ठाउँ चाहिँ त्यहाँ माथि पनि रहेछ। अनि यहाँ चटपट खानेहरू ठाउँ यहाँ छँदैछ। अनि पानी आयो एकछिन, फेरि अहिले हराइहाल्यो पानी। ल, यहाँ आन्टीले बोलाइदिने रे, क्वाड बाइक चलाउने भनेको हामी चाहिँ यहाँ आन्टीले बोलाइदिनु हुँदो रहेछ।
तल? तपाईँ ल्याउनुहुन्न? वडामा? तल गएर ल्याउनुहुन्छ?
हुन्छ। बाटो देख्छ हामीले?
देख्छ। हुन्छ अरे ल।
ल, हामी चाहिँ क्वाड बाइक भएको ठाउँमा आइपुगेको छौँ। यहाँ रहेछ, तिनवटा रहेछ। तिनवटा ल। बेबी, बस त्यहाँ। ल्याउनु पर्यो।
नयाँ ल्याउनु पर्यो, अनि जग्गा पनि भाडामा लिनु पर्यो। त्यसै हुँदो रहेछ।
यत्तिकै रोडमा चलाउनु नमिल्ने?
कहाँ मिल्छ? गाडी आयो भने तपाईँको यसमा सिसा हुँदैन, केही हुँदैन, देखिया हुँदैन, अनि ट्युबको गाडी चल्ने ठाउँमा अहिले त यहाँ 2-4 दिनलाई पहिलो भएर मात्रै हो।
My God.
ए, नचलाउ पार्टी।
यतातिर गइरहेको।
हातै हर्क्यो जस्तो।
त्यो कहाँ डम्मै त्यस्तो लड। हात दुख्यो क्या? हात दुख्यो क्या? त्यो अर्को पनि त्यस्तै त होला है।
त्यही त ह्यान्डलको गाह्रो छ प्रब्लम, मैले पनि हेरेको।
ह्यान्डलले काट्दैन।
ह्यान्डल र पावर केही पनि छैन गाडीमा। रिभर्समा हाल्नु, हल्का हल्काको ब्याकमा पनि हाल्नु। टाङ खुट्टाबाट हुने भयो ठिक छ। ह्यान्डल क्या गाह्रो भएको।
ह्यान्डलै टेढो छ अनि।
कति अब हल्का हल्का स्लो मात्रै हाल्छु। तर धेरै पछाडि जान्छ, बिस्तारै हाल्नु, ब्याक ब्रेक हालेर। लाग्यो।
ओइ, पमुदो पछाडि जान।
अब अगाडि। अलि अलि यसलाई अगाडि गर्दाखेरि यतातिर जान्छ के दाइ गाडी?
ए, भयो, भयो।
अनि अलि बिचबाट जानु दाइ। फेरि यहाँ गयो भने गाह्रो हुन्छ। ओहो।
बेबीले चाहिँ बाइक चलाउने भनेको, उहाँ यही बेला पानी आएर। ल गाइज, हामी चाहिँ यहाँ क्वाड बाइक चलाउनु गएको, क्वाड बाइक पनि बिग्रेको रहेछ। टिकटकमा हेर्दाखेरि त राम्रै थियो, भिडियोहरू त राम्रै बनाइरहेको थियो। अनि भिजेर यहाँ पुरै बेबीले स्कुटी चलाउनु भनेको छुने बित्तिकै पानी आयो त बेबी, के भएको? उसले स्कुटी छुने बित्तिकै पानी आयो, फर्काउँदा फर्काउँदै भिजेर नछुटुक्कै। एकैछिनमा यति ठुलो पानी आयो कि यत्रो खोला यत्रो भनेको यतापट्टि पनि देखाएको छ,